रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, स्थानीय सरकार जनतासँग प्रत्यक्ष रूपमा जोडिएर काम गर्ने सरकार हो। स्थानीय सरकारले आम नागरिकका सम्पूर्ण समस्याहरूलाई नजिकबाट देखेको हुन्छ। आफूले देखेका र नागरिकले भोगेका समस्याहरूलाई समाधान गर्न स्थानीय सरकारले कसरी काम गर्दैछन्, ती कामले समाज रूपान्तरणमा कतिको योगदान दिएका छन्, स्थानीय सरकारले जनभावना अनुरूप काम गर्न सकेका छन् या छैनन्, यदि छैनन् भने त्यसको कारण के होला? यस कार्यक्रममा हामी यिनै विषयमा कुराकानी गर्ने गर्दछौं। यसको लागि हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिकाका कार्यवाहक नगर प्रमुख सुशीला अधिकारी। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, यहाँ नागार्जुन नगरपालिकाको अहिले कार्यवाहक नगर प्रमुखमा काम गर्दै हुनुहुन्छ र न्यायिक समितिको संयोजकको रूपमा पनि उपप्रमुखले जिम्मेवारी वहन गर्ने हाम्रो कानुनी व्यवस्था पनि छ। यो कुराकानीको सुरुवात मैले जुन अहिले स्थानीय तहले काम गर्न सकेन भन्ने कुराहरू पनि आइरहेका छन्, यद्यपि सबैले नसकेको भन्ने होइन, कसैले उदाहरणीय कामहरू पनि गरेका छन्। साँच्चै स्थानीय तहले समाज रूपान्तरण गर्न सकेको छ कि छैन? यहाँ त्यो पदमा बसेर काम गरिरहँदाखेरि, स्थानीय सरकारको कार्यवाहक नगर प्रमुख भएर काम गरिरहँदाखेरि कतिको अनुभव गर्नुभएको छ?
धन्यवाद यहाँलाई क्वेसनको लागि चाहिँ। अब यो चाहिँ कस्तो हो भने स्थानीय तह भनेको चाहिँ अहिले जति जसले भनिरहेछ, बाहिर जति कुरा छ त्योभन्दा एकदम नजिकको जनतासँग जोडिएर काम गर्ने निकाय हो। यद्यपि म के भन्न चाहन्छु भने यो कुरामा स्थानीय तहसँग सबैजनाले अपेक्षा गरे अनुसारको पुर्याउन सक्ने स्रोत साधनको चाहिँ कमी छ। तर स्थानीय तह न्यायिक समिति सबै थोक हेरिरहँदाखेरि चाहिँ स्थानीय तहको न्यायिक समितिदेखि लिएर विकास निर्माणको जनताले आफ्नो घर परिवारमा भएको समस्या झै झगडाको कुरादेखि लिएर नगर विकासको लागि ठूला ठूला योजनासम्मको नगरपालिकामै अपेक्षा गर्नुभएको हुन्छ। त्यो अपेक्षा पूरा गर्ने ठाउँ भनेको स्थानीय तह हो। स्थानीय तह नहुने हो भने अहिले तीन तहको सरकार मध्ये सबैभन्दा सफल तह भनेको चाहिँ स्थानीय तह हो। स्थानीय तहको सरकारले चाहिँ त्यति जनताहरूसँग नजिक भएर घर दैलोमा र दैनिक छाक टार्ने कुरासम्ममा पनि नगरपालिका जोडिने गरेको छ। यसमा रोग लागेको कुरादेखि लिएर हामीले गर्नुपर्ने विभिन्न दायित्वहरू छन्। त्यो सबै क्षेत्र, कतिपय क्षेत्र त स्थानीय तहको क्षेत्र अधिकारभित्रै नपरेका कामहरू पनि स्थानीय तहसँग जनताले अपेक्षा गरेको हुन्छ। त्यो अपेक्षालाई पूरा गर्न सके नि नसके पनि र उहाँहरूको सहयोगको लागि चाहिँ सधैँ स्थानीय तह चाहिँ तत्पर भएर काम गरेको अवस्था हो। मैले भन्नुपर्दा म एउटा काठमाडौँको एउटा सुगम नगरपालिकाभित्र बस्ने एउटा जनप्रतिनिधि भएको तर्फबाट भन्नुपर्दा स्थानीय तहले चाहिँ विकास निर्माणदेखि लिएर अन्य सबै कुरामा चाहिँ समाज रूपान्तरणमा सबैभन्दा अग्रिम भूमिका खेल्ने भनेको स्थानीय तह हो भन्ने लाग्छ मलाई। त्यो काममा सधैँ हिजो पनि लागेको थियो, आज 8 वर्षको अन्तरालमा धेरै परिवर्तनहरू भइ पनि सकेको छ। भोलिसम्म पनि सबैभन्दा ठूलो भूमिका स्थानीय तहको हुन्छ। स्थानीय तहले नै रूपान्तरण गर्ने हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, हाम्रो समाजमा हामीले काम गरेका छौँ भनेर जनप्रतिनिधिहरूले दावी गरिराख्नु भएको छ, अनि गरिराख्नु पनि हुन्छ होइन, उहाँले काम पनि गर्नुभयो होला। तर कहिलेकाहीँ हामीले गरेका कामहरू कतिको प्रभावकारी भए, जनताले कतिको सन्तुष्टि पाए अथवा जनतामा कतिको परिवर्तन भयो भन्ने कुराहरूको मापन पनि गर्नुपर्ने हुन्छ। यसो कहिलेकाहीँ गर्नुहुन्छ यस्ता कुराहरू?
छ। नगरपालिकाले चाहिँ हाम्रो नेपाल सरकारको ऐन कानुनभित्र रहेर काम, मापदण्डभित्र रहेर काम गर्नुपर्ने नियम कानुनहरू छ। त्यो नियम कानुनलाई पालना गर्दै सुशासनको लागि नगरपालिकाले गर्नुपर्ने धेरै कार्यक्षेत्रहरू छन्। त्यसलाई चाहिँ हामी मापदण्डको आधारमा मूल्याङ्कन गरेर कति उपलब्धि भयो, हामीले उपलब्धि गर्न सकेनौँ भने के कारणले गर्न सकेनौँ, अबको दिनमा कसरी जाने भनेर सबै कुराको चाहिँ मूल्याङ्कन गरेर हामी अगाडि बढ्ने मापदण्ड छ। यसलाई हामीले विभिन्न सोसल अडिटका कुराहरू, सार्वजनिक सुनवाईहरू, हामीले गर्ने नगरसभाहरू, विभिन्न चरणमा गर्ने छलफलहरू, योजना छनौटका कुराहरू, यो सबै कुराले चाहिँ यसलाई चाहिँ स्पष्ट रूपमा देखाउँछ कि स्थानीय तहले स्पष्ट रूपमा काम गरेर अगाडि बढ्नको लागि उहाँहरूको चाहिँ मूल्याङ्कन गर्ने मापदण्डहरू पनि छ। लिजा, एफआरए जस्ता मापदण्डहरू पनि छन्। सबै कुरोलाई चाहिँ हामीले सन्तुलित गर्दै नगरपालिकाहरूले चाहिँ काम पर्ने हुन्छ। यसमा हामीहरू चाहिँ स्पष्ट रूपमा पारदर्शी जनतासँग प्रत्यक्ष जोडिएर काम गर्नुपर्दा उहाँहरूकै राय र सुझाव अनुसार काम गर्ने संस्था भएकोले विशेष गरेर सार्वजनिक सुनवाई यस्ता सोसल अडिटका कुराहरूले चाहिँ हामीलाई स्पष्ट बनाउँछ। हामीले चाहिँ त्यही कुराहरूलाई आधार मानेर विकास निर्माणदेखि लिएर नगरपालिकामा हुने विभिन्न गतिविधिमा सुधार्नुपर्ने कुराहरूमा सुधारेर जाने अथवा राम्रा कामहरूलाई निरन्तरता दिने कामहरू हामीले गरेका छौँ।
हजुर, यहाँले भने जस्तै यहाँ एउटा सुगम नगरपालिकाको जनप्रतिनिधि हुनुहुन्छ।
हजुर,
यहाँसँग पनि के समस्याहरू छन्?
अब हामीमा समस्या भनेको विशेष समस्या भनेको चाहिँ हामी काठमाडौँ वरिपरिका पालिकाहरूमा चाहिँ सुगम भइरहँदा पनि आफ्नो स्थानीय स्रोत साधनहरू नहुनु चाहिँ एउटा हाम्रो समस्या हो। अर्को चाहिँ अब यस्तो भयो, अब जनताहरूमा राम्रा कामहरूको चाहिँ कुनै प्रशंसा नहुने, नराम्रा कुराहरू थोरै कुराहरू पायो भने पनि एकदम ठुलो प्रचार हुने अहिले अवस्था छ। त्यो अवस्थालाई चिर्नको लागि रात दिन खटिने जनप्रतिनिधिहरूलाई पनि एउटै डालोमा हालियो। कुनै पनि आफ्नो स्वार्थको लागि काम नगरी रात दिन जनताको लागि काम गर्ने जनताहरूलाई के अरे जनप्रतिनिधिहरूलाई पनि एउटै डालोमा हालियो। त्यो चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई। गल्ती गर्दा सबैजनाले भन्नुपर्छ, 100मा 100% चाहिँ सबैजना सबै कुराको भरिपूर्ण हुन्छ भन्ने छैन। गल्ती सबैजनाबाट हुन सक्छ, तर गरेका गल्तीहरूलाई सच्याएर जाने र भोलिको दिनमा राम्रो काम गर्ने मौका चाहिँ सबैजनाले दिनुपर्छ भन्ने लाग्छ। र विशेष गरेर समस्या भनेको चाहिँ स्थानीय तहहरूमा चाहिँ स्रोत साधनको कमी छ र जनताहरूको अपेक्षा अलिक बढी छ। त्यसलाई चाहिँ पूर्ण गर्नको लागि स्थानीय तहहरू आफ्नो क्षमता अनुसार अगाडि बढिरहनु भएको छ। अरू खासै त्यस्तो समस्याहरू चाहिँ छैन हाम्रोमा।
हजुर, यसै काठमाडौँ उपत्यकाभित्रका पालिकाको कुरा गर्दाखेरि धेरै विकास निर्माणका कामहरू संघीय सरकार, प्रदेश सरकारले पनि गर्ने गर्नुहुन्छ र यहाँसँग पनि तुलनात्मक रूपमा ग्रामीण क्षेत्र अथवा अलिकति दुर्गम क्षेत्रभन्दा कर पनि बढी उठ्ने गर्छ। अझै पनि समस्या छ भन्नुभयो, दुर्गममा धेरै त्योभन्दा समस्या होला नि त।
त्यो चाहिँ छ नै। अब यो हामीले आफ्नो स्थानीय तह मात्रै हेऱ्यौँ, कतिपय दुर्गम स्थानहरूमा करहरू त थोपै पनि करहरू नउठ्ने स्थानीय तहहरू पनि देख्यौँ हामीले। तर हामीहरूकोमा पनि जति सोचे जस्तो जनताको अपेक्षा अनुसारको काम गर्नको लागि त आफ्नै स्रोत साधन हुनुपर्छ होइन। त्यो नहुँदा चाहिँ केही अप्ठ्याराहरू हो। स्थानीय तहमा अब त्यो अनुसार नै स्रोतहरूको विभाजन गरिएको छ। केन्द्रीय सरकारले पनि, केन्द्रीय सरकारले दिने अनुदान, प्रदेश सरकारले अनुदान दिने अनुदान पनि जुन दुर्गम एरिया छ, जुन चाहिँ आफ्नो स्रोत नभएका पालिकाहरू छ, त्यहाँलाई त्यसरी नै अनुदान दिइन्छ। अहिले काठमाडौँको प्रायः सबै पालिकाहरूमा चाहिँ हाम्रो केन्द्रीय सरकारले दिने विशेष अनुदान पनि हाम्रो चाहिँ 80% 20% मात्रै प्रदेश र केन्द्रले हाल्ने के अरे व्यवस्था गरिएको छ। त्यस कारणले अब हामीले गर्ने भनेको लगभग स्थानीय तहले आउने केही अनुदान त सशर्त आउने अनुदान छँदैछ, त्यसलाई आधार मानेर स्थानीय तह नै बलियो भएर जानुपर्ने अवस्था देखिन्छ।
हजुर, अब अहिले स्थानीय सरकारहरूले नीति कार्यक्रममा बजेट पनि ल्याइसकेको अवस्था छ।
हजुर,
के के कुरालाई प्राथमिकता दिनुभएको छ?
अब विशेष त यहाँको भौगोलिक अवस्था, यहाँको जनताको माग सबै कुरोलाई मध्यनजर गरेर हामीले दिने भनेको चाहिँ शिक्षा, स्वास्थ्य र पूर्वाधारै हुन् विशेष गरेर होइन। शिक्षा स्वास्थ्यमा चाहिँ अब अलिकति नयाँ ढङ्गबाट जानुपर्छ, समय अनुसारको शिक्षा हामीले दिन सकेनौँ कि भनेर हामीले ठुलो लगानी शिक्षा क्षेत्रमा गरेका छौँ। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि हामीहरूको आफ्नै नगर हस्पिटल, त्यहाँदेखि दिने सेवा सुविधाहरूमा दैनिक जनताहरूको माग बढ्ने गरेको छ। त्यसैलाई मध्यनजर गरेर शिक्षा र स्वास्थ्य अनि पूर्वाधारको क्षेत्रमा त पूर्वाधार नपुगेसम्म त खासै अर्थ गर्नलाई कठिनाइ हुन्छ। त्यही भएर पूर्वाधारमा जुन जुन बाँकी छ, जे जे बाँकी छ, त्यस्ता अवस्थाहरूलाई चाहिँ विशेष ध्यान दिएर शिक्षा, स्वास्थ्य र पूर्वाधार अनि केही चाहिँ हामीले कृषि र पशुपन्छीमा पनि लगानी गरेका छौँ।
शिक्षाको कुरा गर्नुभयो, काठमाडौँ जिल्लाभित्र रहेको एउटा नगरपालिका जुन आफै पनि सुगम नगरपालिकाभित्र पनि पर्छ, केही भागहरू पहाडी भाग छन्, केही उपत्यकाभित्र पनि छन् यहाँहरूको पालिकाभित्र होइन, यस्ता पनि छन्।
हजुर,
यदि भइरहँदाखेरि पनि तुलनात्मक रूपमा शिक्षकको अभाव नहुने होइन, पर्याप्त शिक्षक तुलनात्मक रूपमा चाहिँ ग्रामीण क्षेत्रलाई हेर्ने हो भने त्यो पनि सबै पर्याप्त त छ, तर पनि सामुदायिक विद्यालयहरूको नतिजा जसरी आउनु पर्थ्यो नि त्यो देखिँदैन, किन होला?
त्यो चाहिँ अब यो राष्ट्रिय समस्या हो।
विशेष गरेर राष्ट्रिय समस्या भनिरहँदा नि हामी स्थानीय तहका जनप्रतिनिधिहरू चाहिँ आफ्नो पालिका भएका भित्र भएका सरकारी विद्यालयहरूलाई नै अब्बल बनाएर लैजाने, जुन सरकारी र संस्थागत विद्यालयहरूको बीचको ठुलो खाडल छ त्यसलाई चाहिँ कसरी चाहिँ एकअर्कामा समन्वय र सहकार्य गरेर लैजाने भनेर लागिरहेका छौँ। त्यसको लागि अब नेपाल सरकारले माध्यमिक तहसम्मको शिक्षा फ्री त भन्यो, तर केही रकमहरू लिएरै विद्यालयहरू चल्नुपर्ने अवस्था छ। त्यहाँको धेरै कुराहरू टिचरको दरबन्दीहरू फुलफिल नहुने, मावि टिचरहरूको, अनि त्यसपछि गएर विषयगत टिचरहरू नहुने, अनि भएका टिचरहरूले पनि सरकारी काम भने जस्तो गर्ने गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो परेको अवस्था छ। अहिले स्थानीय तहहरूले हेरिरहँदा चाहिँ यो कामलाई चाहिँ चुस्त दुरुस्त राख्नको लागि हाम्रै नागार्जुन नगरपालिकाले नि त्यो विद्यालयमा चाहिने अनुदान एक वर्षभित्रमा कति चाहिन्छ अनुदानको रूपमा दिने व्यवस्था गरेका छौँ हामीले कार्यविधि बनाएर। उहाँहरूले चाहिँ न्यूनतम 5 लाखदेखि लिएर हाम्रो 35-40 लाखसम्म चाहिँ अनुदान पाउनुहुन्छ विद्यालयले। त्यहाँ गर्नुपर्ने विद्यार्थीलाई कुनै कुराको कमी नगराउनको लागि हामीले अनुरोध गरेका छौँ। अहिले स्थानीय तहहरूले विशेष गरेर सरकारी विद्यालयहरूमा कुनै कुराको पनि कमी गराएको छैन। भौतिक पूर्वाधार पनि सबैको सम्पन्न भइसकेको छ काठमाडौँको हकमा। र अनि यिनीहरूलाई चाहिँ दिने सेवा सुविधामा पनि हामीले कुनै पनि कमी नगराइकन गरिरहँदा पनि समय लाग्छ होला, तर कोसिसहरू धेरै भइरहेको छ। यसपालिको एसईको रिजल्टले पनि केही चाहिँ खुसीको खबरहरू ल्याएको छ। आगामी दिनमा त्यसलाई निरन्तरता दिँदै अझै माथि लैजाने कोसिस चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरूले प्रत्येक विद्यालयसँग समन्वय गरेर गरिरहेको छ र यसलाई अझै गर्नुपर्छ भन्ने मलाई लाग्छ। स्थानीय तह, सबै स्थानीय तह चाहिँ विद्यालय र शिक्षासँग चाहिँ जोडिनु भएको चाहिँ मलाई महसुस भएको छ।
यहाँले यति भनिरहँदाखेरि अहिले पनि यहाँको पालिकाभित्र कोचिङको नाममा, ट्युसनको नाममा सामुदायिक विद्यालयमा विद्यार्थीहरूबाट फीहरू उठाउने काम भइरहेको छ अहिलेको अवस्थामा पनि, होइन? किनभने सामुदायिक विद्यालयमा प्रायः अहिले चाहिँ गरिब घरका जो चाहिँ आर्थिक अवस्था कमजोर भएका त्यस्ता विद्यार्थीहरूको बाहुल्यता देखिन्छ।
अब यस्तो छ, यो चाहिँ कस्तो भने विद्यालयहरूले त्यही शुल्कहरू उठाउँदाखेरि नै जुन न्यून आय स्रोत भएका व्यक्तिहरू त्यो स्कुलमा, सरकारी स्कुलमा पढिरहँदा उहाँहरूको आय स्रोतले नधानेर पनि स्कुल छोड्ने अवस्थाहरू हामीले धेरै देख्यौँ।
हजुर
कतिजना बच्चाहरू स्कुल जानबाट वञ्चित भएको देख्यौँ। त्यसैलाई चाहिँ आधार मानेर अब हामीले विद्यालयमा उठाउने ट्युसन कोचिङको नाममा उठाउने शुल्क बन्द गर्नुपर्छ भनेर हामीले चाहिँ यो अनुदानको व्यवस्था गरेका हौँ। अहिले हाम्रो नगरपालिकाको प्रायःसो 19वटा सरकारी स्कुलहरू छन्, कुनै साना अब 11वटा चाहिँ ठुलो मावि तहको स्कुलहरू हुनुहुन्छ। सबै स्कुलमा कुनै पनि स्कुलमा कोचिङ ट्युसनको नाममा पैसा उठाउन दिएका छैनौँ हामीले। त्यहाँ चाहिँ दिने अनुदानहरू जस्तै हामीले चाहिँ दिने अनुदानहरूमा बरु कमी गरेका छैनौँ। टिचरका हकहरूमा आवश्यकता भएको ठाउँमा टिचरको चाहिँ व्यवस्थापन गरेका छौँ। यो चाहिँ हुन नदिँदा चाहिँ हामीले अझै विद्यार्थी संख्या बढाउन सक्ने अनि सबै अभिभावकहरूको चाहिँ ध्यान त्यता सरकारी स्कुलपट्टि जाओस्, हाम्रो स्थानीय व्यक्तिहरूले पनि सरकारी स्कुलमा पढाउनलाई जोड गरून् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यसलाई मध्यनजर गरेर हामीले काम गरेका छौँ। 2 वर्ष भयो हाम्रो नागार्जुन नगरपालिकामा चाहिँ विभिन्न नाममा उठाउने शुल्कहरूमा चाहिँ हामीले लिन दिएका छैनौँ।
हजुर। अब यी कुराहरू त शिक्षाका कुरा भए। शिक्षाको गुणस्तर बढाउनको लागि सरकारी स्तरबाटै प्रयत्न हुनुपर्छ र स्थानीय सरकारहरूको मातहतमा अहिले विद्यालयहरू पनि छन्, होइन? त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू पनि आइरहेका छन्। नजिकै काठमाडौँ महानगरपालिकाभित्रका केही विद्यालय, सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूले भर्न नपाइरहेका, शिक्षा गुणस्तर राम्रो भइरहेको अवस्थामा अहिले पनि जसरी प्रगति हुनुपर्थ्यो नागार्जुनले गर्न सकेको छैन। कहिलेसम्म चाहिँ त्यो?
हाम्रो पनि धेरै विद्यालयहरू यसपालि सीता बाल विकास विद्यालयले 100% पास गर्नुभयो।
हजुर हजुर
त्यस्तै गरेर पोहोरको वर्ष पनि, परारको वर्ष हाम्रो भीमढुङ्गा माविले 100% पास गर्नुभएको थियो। त्यस्तै गरेर अहिलेको हकमा पनि हाम्रो नागार्जुन नगरपालिकाको एसईको रिजल्ट हेर्दा चाहिँ त्यस्तो नराम्रो देखिँदैन। हाम्रो चाहिँ राम्रै राष्ट्रिय जुन हाम्रो 67% को पासको दर छ नि त्योभन्दा बढी नै देखिन्छ। स्थानीय तहहरूले कोही कोसिसबाट चाहिँ आज यो हुनलाई सकेको हो भन्ने मलाई लाग्छ। हामीहरूको विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा त्यस्तो विद्यार्थीको संख्या पनि कमी छैन कुनै पनि विद्यालयमा र गुणस्तरको हकमा पनि एकदमै सन्तुलनमा रहेको पाइन्छ। र अब यो सिकाइको कुरामा बोर्डिङ स्कुल र सरकारी स्कुलमा फरक किन भयो भन्ने कुराहरू धेरै सबैजनाको अहिले क्वेसन बनेको छ।
हजुर
त्यो कुरालाई मध्यनजर गरेर हामीले संस्थागत र सरकारी दुवै विद्यालयका टिचरहरूलाई एकै ठाउँमा राखेर संवाद गराउने, बेला बेलामा उहाँहरूको असल सिकाइहरू दुवै पक्षलाई चाहिँ सेयर गर्ने कामहरू पालिकाबाट भइरहेको छ। अब यो तुरुन्तै कायापलट हुन सक्ने अवस्था त होइन, तर विद्यालय स्तरमा हुने विभिन्न सुधार गर्नुपर्ने कुराहरूलाई चाहिँ पालिका स्तरबाट चाहिँ सुधार गरिएको छ। हाम्रो विद्यालय, हाम्रो नगरपालिकामा नि राम्रा राम्रा विद्यालयहरू बनिसकेको छ।
हजुर।
अहिले चाहिँ अब त्यो भन्नु पर्दाखेरि कुनै बोर्डिङ भन्दा कमी छैन भन्न चाहन्छु म चाहिँ।
शिक्षासँगै यहाँहरूको प्राथमिकताको क्षेत्र स्वास्थ्य पनि हो।
हजुर
अहिले यहाँको नगरपालिकाभित्र पनि बाहिर पनि महँगा महँगा निजी क्षेत्रका अस्पतालहरू खुलेका छन्, तर जो चाहिँ सीमान्तकृत वर्ग छ नि उसलाई सहज स्वास्थ्य सेवा दिनको लागि पालिका तर्फबाट के काम गर्नुभएको छ?
हजुर हजुर। पालिकाले चाहिँ हाम्रो चाहिँ अब हाम्रो सानो नगर हस्पिटल बनाएको छौँ हामीले।
हजुर
अनि नगर हस्पिटलबाट दिने सेवामा विशेष गरेर स्वास्थ्य बिमालाई हामीले महत्त्वपूर्ण रूपमा लिएका छौँ। स्वास्थ्य बिमा चाहिँ हाम्रो नगरपालिकाले फ्री गर्छ। सबै स्थानीय बासिन्दा, यहाँको उहाँहरू स्थानीय बासिन्दा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सबैजनालाई स्वास्थ्य बिमा चाहिँ फ्री गरेका छौँ। त्यसबाट हाम्रो नगर हस्पिटलले चाहिँ जुन नेपाल सरकारको मापदण्डभित्र रहेर दिने औषधिहरू सबै फ्री गरेका छौँ। र पालिकाले हामीले विशेषज्ञ डाक्टरहरू राखेर उहाँहरूलाई सेवाको हकमा चाहिँ नगरपालिकाले चुस्त दुरुस्त रूपमा सेवा दिएको अवस्था छ। नगरपालिकाले सब वाहन र हाम्रो एम्बुलेन्स पनि फ्री सर्भिस दिन्छ हाम्रो नागार्जुन नगरपालिकाले। त्यो लगायतका गर्भवती महिलाहरूलाई गरिने भिडियो एक्सरे हाम्रो स्वास्थ्य संस्थाहरूबाट 10वटा स्वास्थ्य संस्थाहरूबाट हुन्छ। लगायतका धेरै विषयहरू छन्। स्वास्थ्य क्षेत्र भनेको यति भेग क्षेत्र हो, यो क्षेत्रमा आज गरेर पुग्ने चिज छैन। यो दैनिक रूपमा चाहिँ नयाँ इस्युहरू आइरहने र त्यसलाई समस्या समाधान गरिरहनु पर्ने क्षेत्र स्वास्थ्य क्षेत्र भएकोले नागार्जुन नगरपालिकाले चाहिँ स्वास्थ्य बिमा लगायतका सम्पूर्ण चिजलाई मध्यनजर गरेर बजेट छुट्याइएको छ। त्यसलाई चाहिँ आधार मानेर हामीले चाहिँ जनताहरूलाई सेवा सुविधा दिने गरेका छौँ। अब कोही म चाहिँ सम्पन्नशाली छु म जान्न भन्नुहुन्छ भने उहाँको इच्छा हो, नत्र भएदेखि हामीले को आर्थिक अवस्था कमजोर भएको को नभएको भन्ने कुरै नछुट्याइकन नगरपालिकाले दिने सेवा सुविधामा कसैलाई पनि कमी नगराइकन सेवा सुविधा दिएका छौँ नगरपालिकाबाट।
हजुर हजुर। विगतका 5वटा स्थानीय तहहरू मिलेर अहिले चाहिँ नागार्जुन नगरपालिका बनेको छ। सीतापाइला, रामकोट, भीमढुङ्गा, सुइचाटार, इचङ्गु नारायण लगायत यी क्षेत्रहरू मिलेर बनेको छ। विकासको गति हेर्दाखेरि सबै वडाहरूमा सबै ठाउँमा चाहिँ समान रूपमा छैन। अब केही क्षेत्रहरू पहाडी पनि छन्, मैले अगाडि पनि भने उपत्यका र पहाडी भेगहरू पनि छन् होइन। तिनलाई समान ढंगले त्यही किसिमको जहाँ त्यहाँको आवश्यकता अनुसार चाहिँ विकास गर्नको लागि के योजना छ? मैले उदाहरणको रूपमा भनेको चाहिँ त्यहाँका पहाडी क्षेत्रहरूमा चाहिँ पर्यटकीय सम्भावनाका कुरा होलान्, धार्मिक क्षेत्रहरू पनि छन् होइन। यी कुराहरूलाई चाहिँ जो ठाउँ जस्तो छ त्यसलाई त्यही हिसाबले अगाडि बढाउनको लागि केही विशेष प्याकेजहरू पनि ल्याउनु भएको छ कि?
छ। भौगोलिक हिसाबले हजुरले भन्नुभएको जस्तो गरेर हामी चाहिँ एकदम नयाँ नगरपालिका, कुनै क्षेत्र चाहिँ सहरी विकास भइसकेको, कुनै चाहिँ ग्रामीण क्षेत्रै छ। अहिले जुन सहरी विकास भइसकेको छ अब त्यसलाई यथावत रूपमा राखेर अझै राम्रो बनाउनेतर्फ हाम्रो ध्यान आकर्षण भएको छ भने जुन ग्रामीण क्षेत्र छ त्यहाँ धेरै सम्भावनाहरू छ। हजुरले भन्नुभएको जस्तो पर्यटकीय, धार्मिक पर्यटकीय स्थलहरू बनाउन सक्ने अनि जग्गा चाहिँ विकास आयोजनाहरू गर्न सकिने धेरै योजनाहरू छ। त्यसलाई मध्यनजर गरेर नागार्जुन नगरपालिकाले जुन विकास भइसकेका ओडाहरूलाई भन्दा विकास हुन बाँकी ओडाहरूलाई बजेट छुट्याउने बेलामा पनि हामीले एउटा सूत्र बनाएर चाहिँ बजेट छुट्याउने गरेका छौँ। त्यो ठाउँको आवश्यकतालाई हेरेर बजेट छुट्याउने गरेका छौँ। त्यो ठाउँको पूर्वाधारहरू जस्ताको तस्तै नबिग्रे नि हाम्रो सन्तति समाजले हेर्न पाउने इतिहास बन्ने र अहिलेको अवस्थामा चाहिँ हामीले संरक्षण गरौँ गरिहाल्नुपर्ने ठाउँहरूलाई मध्यनजर गरेर बजेटहरू छुट्याएर हामीले चाहिँ यसपालिको बजेटमा लगभग भन्नुपर्दा जुन सहरी विकास भइसकेका ठाउँलाई भन्दा 50% नै बढी चाहिँ ग्रामीण क्षेत्रहरूलाई चाहिँ प्राथमिकता दिएर बजेट छुट्याउने कामहरू भएको छ। अब समय त लाग्छ नै, केही समय पछाडि चाहिँ जुन अहिले सहरी विकास भएको ठाउँभन्दा पनि ग्रामीण क्षेत्रहरू चाहिँ हेर्न लायक, घुम्न लायक, नागार्जुन नगरपालिका काठमाडौँबाट एकदम नजिक धेरै धार्मिक पर्यटकीय क्षेत्रहरू भएको ठाउँ, यो सबै ठाउँलाई के अरे रोड सञ्जालले पनि जोड्ने र कुनै एउटा व्यक्ति आउँदाखेरि चाहिँ लोकेसनदेखि लिएर सबै थोक हेर्न सक्ने गरेर डेभलप गर्नको लागि हामीले तयारी गर्दैछौँ। यो पटक लगभग यो वर्ष सकिन्छ पनि होला।
हजुर, धार्मिक र सांस्कृतिक अनि प्राकृतिक हिसाबले महत्वपूर्ण ठाउँहरू छन्। इचङ्गो नारायण आकाश भैरव, नागार्जुन भइहाल्यो, व्हाइट गुम्बा भयो, स्विजरल्यान्ड पार्क भयो, होइन, बद्रीनारायण धाम लगायत थुप्रै थुप्रै ठाउँहरू छन्। अब यिनीहरूको चाहिँ जुन परम्परागत शैलीमा बनेका मन्दिरहरू, गुम्बाहरू छन्, त्यो त एकातिर भइहाल्यो। अर्को त प्राकृतिक सौन्दर्यता पनि नमरोस् भनेर पनि त यहाँले ध्यान दिनुपर्ने हुन्छ नि। किनभने अहिले चाहिँ जताततै बस्ती विकासले गर्दाखेरि जुन हाम्रो प्राकृतिक सम्पदाहरू छन् ती पनि चाहिँ अलिकति तिनीहरूमा पनि खलल भएको होइन, र सौन्दर्यता पनि हराइरहेको अवस्थामा त्यसलाई पनि त नियन्त्रण गर्नुपर्ने होला।
त्यो एकदमै महत्त्वपूर्ण कुरा यहाँले ल्याउनु भएको छ। एउटा सानो एउटा व्यवसायी आउने, उहाँले चाहिँ एक दुई रोपनी जग्गा किन्ने अनि जथाभावी प्लटिङहरू गर्ने, त्यसले गर्दाखेरि बाढी पहिरोदेखि लिएर धेरै जोखिमहरू पालिकालाई आउने अनि जनता त कराउन आउने भन्न आउने भनेको पालिकै हुन्छ, उहाँहरूको चाहिँ स्थानीय सरकारै सबैभन्दा नजिकको सरकार भएकोले त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरूको चाहिँ अप्ठ्यारो परेको छ पालिकाहरूलाई। त्यो कुरालाई मध्यनजर गरेर अहिले हामीले वडा वडामा पनि भनेका छौँ, जुन चाहिँ हाम्रो सहरी विकासको मापदण्ड छ त्यो मापदण्डभन्दा बाहिर गएर जग्गा चाहिँ विकास गर्न नपाउने भन्ने हामीले मापदण्ड लागू गरेका छौँ र अहिले केही समय भयो यो प्लटिङहरूको चाहिँ अलिकति कमी आएको मैले पाएको छु। अब हामीले उहाँहरूलाई कन्ट्रोल गर्नको लागि नगरपालिकाको तर्फबाट पनि केही नीति नियमहरू पास गरेर अगाडि लैजाने र उहाँहरूलाई कामै गर्न नदिने भन्ने हाम्रो उद्देश्य होइन कि काम गर्दाखेरि अरूलाई असर नपर्ने, सौन्दर्यतामा चाहिँ खलल नआउने खालको चाहिँ वातावरण बनाउनको लागि नगरपालिका तयार रहे काम गर्दैछ अहिले।
हजुर, काठमाडौँ उपत्यका आफै पनि सांस्कृतिक सम्पदाको हिसाबले त्यहाँका शिल्पकला विभिन्न हिसाबले यो एउटा महत्वपूर्ण ठाउँ हो, धनी ठाउँ हो होइन। यो भित्र यहाँको पालिका पनि पर्छ, त्यो भित्र विभिन्न जात जातिका व्यक्तिहरू बस्छन्, धर्मावलम्बीहरू बस्छन् होइन। उनीहरूको शिल्पकलालाई संरक्षण गर्नको लागि के गर्दै हुन्छ? किनभने पछिल्लो समय बसाइसराईले गर्दाखेरि त्यहाँको स्थानीय बासिन्दाहरू अल्पमा पर्ने हुन् कि त्यहाँको जुन परम्परा शैली छ त्यो चाहिँ हराउने हो कि भन्ने चिन्ता पनि छ नि, त्यसलाई पनि त जगेर्ना गर्नुपर्ने हुन्छ।
यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो, किनभने नेपालको सम्पत्ति भनेकै हाम्रो सांस्कृतिक धार्मिक धरोहरहरू हो। यो धरोहरहरूलाई बचाइराख्ने हाम्रो दायित्व हो। अहिले स्थानीय तहको चाहिँ धेरै ध्यान आकर्षण भएको पाउँछु म, जुन हाम्रो प्रख्यात नभए पनि विभिन्न पुरातत्व विभागबाट संरक्षित विभिन्न यो के अरे मठ मन्दिरहरू, गुम्बाहरूलाई चाहिँ हामीले जस्ताको तस्तै पुरातत्व विभागसँग सल्लाह गरेर उहाँहरूको सहयोगमा चाहिँ जस्ताको तस्तै पुनर्निर्माण गरेर राख्ने अवस्थाहरूमा हामीले धेरै कामहरू गरेका छौँ। त्यस्तै गरेर हाम्रो समुदायमा रहने विभिन्न जात जाति धर्मको संस्कार संस्कृतिहरू, उहाँहरूले मान्ने रीतिरिवाजहरूलाई जगेर्ना गरिराख्नको लागि नगरपालिकाले उहाँहरूको संस्कार अनुसारको, संस्कृति अनुसारको विभिन्न पूर्वाधारदेखि लिएर उहाँहरूलाई चाहिने विभिन्न वाद्यवादनदेखि लिएर सबै थोक नगरपालिकाले दिने गरेको छ। विभिन्न भाषाहरूको तालिम गराउने गरेको छ नगरपालिकाले। विभिन्न गुम्बा मन्दिरहरूको संरक्षणको लागि समितिहरू बनाएर त्यसको संरक्षणको लागि चाहिँ नगरपालिकाले व्यवस्थापन गर्ने गरेको छ। र त्यो लगायतका हाम्रो ऐतिहासिक ठाउँहरू जस्तै हाम्रो बफर जुन के अरे नागार्जुन नगरपालिकाको दामाचोक, अनि हाम्रो के अरे इचङ्गु नारायण मन्दिर, आदेश्वर मन्दिर, त्यस्तै भीमसेन स्थान हाम्रो गोर्खाबाट फुलपाती लिएर आएर राखेर त्यहाँबाट चाहिँ गुर्जुको पल्टन आएर फुलपाती लैजाने एउटा संस्कार संस्कृति छ। त्यसलाई सबै थोकलाई पहिलाको जस्तै जोगाइराख्नको लागि हामीले त्यहाँ भएका पुराना बाटाहरूलाई जस्तो छन् त्यस्तै रूपमा निर्माण गर्ने, मन्दिरहरूलाई जस्तो छ त्यस्तै रूपमा निर्माण गर्ने कामहरू हाम्रो नगरपालिकाले गरिरहेको छ। अहिले चाहिँ नयाँ आयामको रूपमा बद्रीनारायण धाम पनि थपिएको छ नागार्जुन नगरपालिकामा। त्यहाँ चाहिँ एकदम मनोहर दृश्य, जुन जंगलको बीचमा चाहिँ नगरपालिकामा आउने व्यक्तिहरू पनि काठमाडौँमा यति नजिक पनि यति राम्रो ठाउँ रहेछ भन्ने खालको वातावरणहरू बनेको छ। यो सबै कुरालाई मध्यनजर गरेर नागार्जुन नगरपालिकाले हाम्रो संस्कार संस्कृति पनि जोगिराख्ने, हाम्रो मठ मन्दिरहरूको संरचनामा पनि परिवर्तन नआउने र हाम्रो जनताहरूको आय स्रोत र दैनिकी रूपमा पनि त्यो ठाउँले चाहिँ सुधार गर्ने खालको कामहरूमा चाहिँ नगरपालिकाले जोड दिएको छ। त्यसरी नै हामीले काम गर्ने गरेका छौँ।
हजुर, केही स्थानीय तहले आफै गर्नुपर्ने काम हुन्छन् भने केही चाहिँ अन्य पालिकाहरूसँग अन्य स्थानीय तहहरूसँग जोडिएर पनि काम गर्नुपर्ने हुन्छ। जस्तै काठमाडौँ उपत्यकाभित्रका पालिकाहरूको कुरा गर्ने हो भने यहाँका पर्यटकीय क्षेत्रका कुराहरू नि धार्मिक क्षेत्रका कुरा हुन्, एक अर्कोसँग जोडिएका कुराहरू छन् ती र तिनीहरूसँग मिलेर काम गर्नुपर्ने हुन्छ। यहाँको पालिका एकातर्फ धादिङ छ, अर्कोतर्फ चाहिँ काठमाडौँ महानगरपालिका भइहाल्यो, चन्द्रगिरी र तारकेश्वरसँग यो बीचमा छ यहाँको पालिका होइन। अब यसरी पर्यटकीय कुराहरू, प्राकृतिक कुराहरू पनि जोडिएरै मिलेरै काम गर्नुपर्ने हुन्छ अन्य स्थानीय तहहरूसँग। धार्मिक कुराहरू पनि त्यस्तै त्यस्तै छन् होइन। अब यसको लागि हुन त यहाँहरूले चाहिँ नगरपालिका फोरम पनि बनाउनु भएको छ होइन।
हजुर,
यो बाहेक कि यसलाई चाहिँ व्यवस्थित गर्नुको लागि कसरी काम गर्दै हुनुहुन्छ?
यस्तो छ, हामीले अब त्यो दुवैको सिमाना पर्ने, दुवैले संरक्षण गर्नुपर्ने ठाउँहरूमा चाहिँ हामी नगरपालिका फोरमबाटै सरसल्लाह गरेर पनि गर्ने गरेका छौँ। अहिलेसम्म लगभग भन्नुपर्दा हाम्रो नागार्जुन नगरपालिका र अन्य पालिकाहरूले दुवैजनाले गर्नुपर्ने भनेको पूर्वाधारका कामहरू गर्नुपर्ने भनेको बाटो नै हुन्, अरू त्योभन्दा बाहेक अरू त्यस्तो देखिन्न। हाम्रो सिमानाले छुट्याइएको अवस्था छ र हामीले स्पष्ट रूपमा आफ्नै पालिकाले स्वतन्त्र रूपमा काम गरेको अवस्था हो। पूर्वाधारको रूपमा चाहिँ बाटो चाहिँ धेरै ठाउँमा चाहिँ सिमानाको बाटोहरू छ, त्यस्तो ठाउँहरू चाहिँ अलिकति ओझेल परेको हो कि भनेर मलाई नि जनगुनासो लिएर आउनुहुन्छ हाम्रो नगरवासीहरूले। त्यो कुरोलाई मध्यनजर गरेर पहिलो कार्यकालमा त हामीले महानगरसँग जोडिएका बाटोहरूमा प्रायःसो महानगरलाई नै उहाँहरू अलिकति आर्थिक हिसाबले पनि सबल सम्पन्न पालिका भएको कारणले, पुरानो महानगरपालिका भएको कारणले गर्नलाई रिक्वेस्ट गरेर कतिपय कामहरू भयो होइन। अनि अब हाम्रै पुरातात्विक ठाउँ जस्तै इचङ्गु नारायण मन्दिरमा पनि हामीले महानगरसँग समन्वय गरेर सहकार्य गरेर मन्दिरहरू बनाउने काम गर्यौं, हलचोक भैरवको मन्दिरहरू बनाउने काम गर्यौं र अरू अन्य कुराहरूमा चाहिँ पालिकाहरू अब हजुरहरूले हेर्दा पनि महानगरको पालिका हो, अलिकति सम्पन्नै भएको कारणले आफ्नो आफ्नो ठाउँको सबै थोकको जगेर्ना गर्ने काम चाहिँ आफ्नो आफ्नै पालिकाले गरेको देखिन्छ। बाटोको हकमा, सिमानाको हकमा चाहिँ केही सहकार्य गरेर काम भएको देखिन्छ।
स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, स्थानीय जनताहरूका गुनासाहरूलाई सम्बोधन गर्ने यहाँको कर्तव्य हो होइन। यसलाई कसरी समन्वयकारी भूमिका खेलिराख्नु भएको छ?
यो त गर्नै पर्यो नि, हामी त्यो काम गर्छु, उहाँहरूले हुने काम नहुने काम, राम्रो काम नराम्रो काम जे ल्याए पनि उहाँहरूको कुरा हामीले सुनेर यथोचित रूपमा आफूले सक्ने सहयोग गरिदिनु हाम्रो कर्तव्य हो। उहाँहरूको आशा पनि त्यही हुन्छ। कतिपय कुरा नहुने काम रहेछ भने पनि कहाँ जानुपर्ने हो, कसरी जानुपर्ने हो, उहाँहरूलाई बाटो देखाएर हामीले पठाइदिनु पर्ने हुन्छ। उहाँहरूको आशाको धरोहर भनेको पालिका हो। हामी पालिकाले उहाँहरूलाई परेको समस्या सुनिदिएन भने, उहाँहरूको कुरा सुनिदिएन भने उहाँहरू निराश हुनुहुन्छ। त्यसैले हाम्रो नगरपालिकाको तर्फबाट मैले प्रत्येक कुनै व्यक्ति, जात, धर्म कोही नभनिकन सबैजनालाई समान रूपमा उहाँहरूको कुराहरू सुन्ने, पालिकाले सक्ने सम्बोधन गर्ने, अधिकार क्षेत्रभित्रको सम्बोधन गर्ने र नभएको हकमा पनि उहाँहरूलाई कुन ठाउँमा कुन निकायमा जाँदा सहज हुन्छ त्यो समेत सहजीकरण गर्ने काम चाहिँ नगरपालिकाले गर्दै मैले चाहिँ जनगुनासोहरूलाई चाहिँ सुन्ने काम गर्दै आएको छु।
न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर
अब ग्रामीण क्षेत्रतिर अदालतहरू टाढा हुन्छन्, स्थानीय तहमा मुद्दाहरू बढी आउँछन्।
हजुर।
काठमाडौँ उपत्यकाभित्रको अवस्था के छ? यहाँको पालिकाभित्र कतिको आउँछन्, कसरी समन्वय गर्नुहुन्छ?
अब हजुरले भन्नुभयो जस्तो गरेर धेरै अन्त अन्त जस्तो अब अदालत जानलाई टाढा हुने भएर स्थानीय तहमा चाहिँ धेरै केसहरू थुप्रेको देखिन्छ। तर यो काठमाडौँको हकमा कमै छ, हाम्रो नागार्जुन नगरपालिकामा चाहिँ कमै छ। कस्ता खालको मुद्दा आउँछ भने प्रायः जसो के अरे जग्गा जमिनको किचलो, बाटोको किचलो अनि घरहरू मापदण्ड विपरीत बनाएका कुराहरू चाहिँ बढी आउँछन्।
हजुर
अनि महिला हिंसाका कुराहरू नै आउँछन्। तर महिला हिंसाका कुराहरू चाहिँ कतिपय दिदीबहिनीले म महिलै भएको कारणले आएर सबै कुरा खोल्नुहुन्छ, तर उहाँहरूले उजुरी दिन नमान्ने, गोप्य रूपमा अदालतै जान चाहने अनि गाउँघरमा भन्दा एकले अर्कालाई भन्दाखेरि चाहिँ मान प्रतिष्ठामा चाहिँ हानि हुने र घरको अवस्था झनै खलबलिने डरले पनि दिदीबहिनीहरूले चाहिँ पालिकामा भन्दा अदालतमै जान चाहेको कुराहरू चाहिँ मैले महसुस गरेको छु। सरसल्लाह चाहिँ लिन आउनुहुन्छ, गोप्य रूपमा सरसल्लाह लिएर यस्तो यस्तो भयो, कसरी जाने, के गर्ने होला, मलाई के सल्लाह दिनुहुन्छ भनेर चाहिँ आउनुहुन्छ र मैले आफ्नो क्षमताले भ्याएसम्मको उहाँहरूलाई सरसल्लाह दिएर अब यसरी जानुहोस् भनेर बाटो देखाउने कामहरू चाहिँ गरेको छु। कुनै कुनै केस चाहिँ दर्ता हुन्छ महिला हिंसाहरूको अनि खाना लाउन नदिएका जुन हाम्रो अधिकार क्षेत्र पर्ने क्षेत्रभित्र पर्ने कुराहरू चाहिँ हामीले समाधान गर्दै आएका छौँ। र प्रायः मेन धेरै आउने भनेको चाहिँ जग्गा किचलोको अनि साँध मिचिएको र मापदण्ड विपरीत संरचनाहरू बनेका कुराहरू चाहिँ प्रायः आउने गरेका छ। त्यो कुराहरूलाई चाहिँ अदालतमा जाँदा पनि उहाँहरूले पहिला स्थानीय तहमा गएर आउनुहोस् भन्नुहुँदो रहेछ, त्यही भएर उहाँहरू चाहिँ अदालतमा गएका पनि कतिपय फर्केर आउनुहुन्छ र पालिकाले मेलमिलापको माध्यमबाट उहाँहरूलाई मिलाएर पठाउँछ। कतिपय कुरा हामीले निर्णय गर्ने कुरा निर्णय गरेर कार्यान्वयनमा जाँदा पनि उहाँहरू अदालत गएको अवस्था छ। त्यसरी नै हामीले चाहिँ हाम्रो न्यायिक समितिमा पनि अब अहिले त 8 वर्ष भइसक्यो, चुस्त दुरुस्त रूपमा त्यहाँ चाहिँ कानुनी सल्लाहकारदेखि लिएर हाम्रो चाहिँ सबै व्यवस्थापन सचिवालयको राम्रो टिम छ, त्यो टिमले नै व्यवस्थापन गर्ने हुँदा अहिले चाहिँ न्यायिक समितिहरूले दिने सेवा सुविधामा चाहिँ एकदम चुस्त दुरुस्त र सहज छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
हजुर। काम गर्दाखेरि स्थानीय तहका व्यक्तिहरू, समाजका अग्रजहरू, त्यहाँ भएका राजनीतिक दलहरू र अन्य सम्बन्धित व्यक्तिहरूसँग, जो सरकारवाला व्यक्तिहरूसँग पनि समन्वय गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अझै काम चुस्त दुरुस्त र राम्रो पनि हुन्छ, पालिकाको विकास पनि हुन्छ। यहाँले कसरी अगाडि बढाउनु भएको छ?
यो चाहिँ अब यो कस्तो चिज रहेछ भने हामी जनप्रतिनिधिहरूले सबै कुरो हामीले जति राम्रो गर्छु भने पनि जनगुनासो के आछ भनेर भन्ने निकाय भनेको हाम्रो स्थानीय सरकारवालाहरू हो। उहाँहरूले कतिपय कुरा मैले अघि नै पनि भने राम्रा कुराहरूलाई पनि नभनिदिने र कतिपय कुरा चाहिँ नराम्रा कुराहरू मात्रै ल्याउँदा जनप्रतिनिधिहरूको छविमै एउटा आँच आउने खालको काम पनि भएको छ। तर कतिपय कुरा चाहिँ उहाँहरूकै माध्यमबाट हामी सबैजनाले सुन्ने भनेको जनआवाज हो। त्यो आवाजबाट पनि नगरपालिकाले गरेका कुराहरू बाहिर गएर सकारात्मक ढङ्गले फैलिएको अवस्था छ। यसलाई मध्यनजर गरेर हाम्रो नागार्जुन नगरपालिकाले अघि नै भने मैले विभिन्न सार्वजनिक सुनवाईहरू लगायत हामीले चाहिँ नगरसभा गर्ने बेलामा पनि हाम्रो सरकारवाला निकायहरूसँग हामीले गरेका कामहरूमा कति चित्त बुझ्यो, अब गर्नुपर्ने कामहरू के के हो, हामी कसरी जाँदा राम्रो हुन्छ भनेर चाहिँ हामीले विभिन्न दलदेखि लिएर विभिन्न विज्ञ क्षेत्रमा रहनुभएका व्यक्तित्वहरू सबैजनालाई चाहिँ हामीले एक ठाउँमा राखेर सरसल्लाह गरेर उहाँहरूको राय सुझाव सङ्कलन गरेर नीति कार्यक्रमहरू बनाएर त्यसमा बजेट छुट्याउने गरेका छौँ। त्यही भएर मलाई लाग्छ हाम्रो नागार्जुन नगरपालिकामा सबै दलले सबै सरकारवाला व्यक्तिहरूले चाहिँ स्वीकार्ने खालको बजेट र नीति कार्यक्रम बनेर अगाडि बढेको अवस्था हो। अब कुनै कुरा सबै कुरा त 100% के जनप्रतिनिधिले गरेको सही हुन्छ भन्ने नै छैन।
हजुर,
कतिपय कुरा उहाँहरूकै सरसल्लाहबाट अगाडि बढेको हुँदा सबैजनाले स्वीकार्नु भएको र भोलिको दिन कार्यान्वयन गर्दा सबै पक्षलाई चाहिँ समान रूपले सहयोग पुग्ने खालको बजेट बनेको चाहिँ मैले महसुस गरेको छु।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिकाका कार्यवाहक नगर प्रमुख सुशीला अधिकारीसँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा अगेलालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।